म फेरि नयाँ बोन्साईको साथ उपस्थित भइसकेको छु। सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बोन्साई भनिकन हजुरहरूलाई मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, एउटा सानो भाँडोमा ठुलो रुखलाई चाहिँ, रुखको ठुलो रुखलाई चाहिँ देखाउनु नै बोन्साई हो। यो विगत 8 वर्षदेखिको मेरो इमिलीको बोन्साई हो, यसलाई तित्री पनि भन्ने गरिन्छ। मेरो प्रायः जसो भिडियोहरूमा 8 वर्षको बोन्साई किन भन्दाखेरि मैले 10 वर्ष अगाडिदेखि सुरु गरेको हो, तर मेरो सुरुवाती चरणमा मेरा बोन्साईहरू चाहिँ मर्ने गरे, मैले नजानेर टेक्निकहरू। आगामी दिनहरूमा हजुरहरूलाई पनि यो समस्या नआओस् भनेर म यो भिडियो बनाउँदैछु। यसमा चाहिँ कसरी केयर गर्ने, हामीले माटो कस्तो राख्न सक्छौँ, बोन्साई सोइल कस्तो हुन्छ, अनि यसलाई कसरी समय समयमा प्रुनिङ गर्ने, रुट प्रुनिङ गर्ने विभिन्न कुराहरू छ, वायरिङ गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू म हजुरहरूलाई भन्न गइरहेको छु। यो चाहिँ दुईवटा ढुङ्गाको बिचमा रहेको विथ रक भनेर भनिन्छ यसलाई चाहिँ। विभिन्न स्टाइलहरूमा अघिल्लोचोटि हामीले एउटा क्यास्केट डिजाइन देखायौँ भने योपल्ट चाहिँ विथ रक छ। नयाँ बोन्साई यो इमिलीको चाहिँ अलिकति गर्न गाह्रो पनि हुन्छ, किन बचाउन गाह्रो छ। सबैभन्दा सजिलो चाहिँ फाइकसकै हुन्छ, फाइकसलाई ट्राई गर्नु होला तपाईँहरूले। यो विगत 8 वर्षदेखि मैले यो बिरुवालाई यो पटमा चाहिँ राखेर चाहिँ हुर्काएको छु। एउटा रुखको सेप लिएको छ, हेर्नु होला। मैले बारम्बार भनिरहेको छु, यो चाहिँ नर्सरी ग्रेडमा छ, अझै यो धेरै वर्षसम्म बाँच्छ, हजारौँ वर्षसम्म बाँच्छ। त्यही भएर राम्रोसँग प्रपर केयर भयो भने चाहिँ हामीले चाहिँ यसलाई उ गर्न सक्छौँ। अहिले थाहा नै छ, सहर बजारमा जग्गा जमिन थोरै हुनाको कारणले हामीले हाम्रो सबै सोखहरू पुरा गर्न सक्दैनौँ। कतिपय मान्छेको गार्डनिङको सोख हुन्छ तर ठाउँ हुँदैन। यस्तो सानो सानो बिरुवा हामीले चाहिँ आफ्नो गार्डनमा एड गर्दाखेरि चाहिँ गार्डन नै धेरै राम्रो देखिन्छ भने यो एक्चुअलमा अर्नामेन्टलको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। लिभिङ आर्ट हो र यो नेभर स्टपिङ, कहिले पनि स्टप नै हुँदैन, यो सधैँभरि ग्रो हुन्छ। यसलाई फेरि काट्ने फेरि सेप दिने भइरहन्छ। त्यही भएर यो चाहिँ एउटा लिभिङ आर्ट हो। हामीले चाहिँ बोन्साईलाई चाहिँ ध्यान दिनुपर्ने कुरो भनेको समयमा पानी हाल्नुपर्छ, समय समयमा यसको चाहिँ गोडमेल गर्नुपर्छ भने समय समयमा चाहिँ माटो चेन्ज गर्नुपर्छ। अर्को कुरो, यो धेरै ठुलो भएर आउँछ, जताततैबाट हाँगाहरू आउँछ। कुन हाँगालाई राख्ने, कुन हाँगालाई चाहिँ हामीले वायरिङ गर्ने, त्यो चाहिँ बिस्तारै थाहा हुन्छ गर्दै जाँदाखेरि। आगामी दिनहरूमा म यहाँहरूलाई भन्दै जानेछु। त्यही भएर कुनै पनि गार्डन सम्बन्धित रिलेटेड भिडियो चाहिँ म यहाँ हजुरलाई प्रस्तुत गर्नेछु। कुनै समस्या छ भने, यो बोन्साई सम्बन्धी कुनै जानकारी राख्न चाहनुहुन्छ भने मलाई चाहिँ सम्झन सक्नुहुन्छ, मलाई कमेन्ट गर्नुहोला, यो भिडियोलाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि अरू अरू पनि म यस्ता भिडियो लिएर आउनेछु। यहाँहरूलाई थाहा नै छ, बोन्साई चाहिँ एउटा जापानिज कल्चर हो, जापानबाट आएको हो, यो जापानिज कल्चर हो। अब हामीले यसलाई नेपालमा पनि विस्तार गर्नुपर्छ। त्यसैले तपाईँ हामी जतिलाई पनि यो बोन्साई सम्बन्धी चाहिँ जानकारी लिनु छ, रुचि छ, मलाई इन्स्टाग्राममा, टिकटकमा यसैमा पनि सब्सक्राइब गर्नुहोला। म इन्स्टाग्राम, टिकटक र मेरो फेसबुकको चाहिँ लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मलाई चाहिँ कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला। धन्यवाद।